हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु साथीहरू है। न्यू भिडियोमा सबैलाई स्वागत छ। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू है। अनि लास्टसम्म हेरेर मलाई साथ दिनुहोला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। अनि चाहिँ अहिले चाहिँ म चाहिँ भर्खर भर्खर नुहाएँ हैन, कपाल मात्रै नुहाएँ अनि चटक्क चिटिक्क बनेँ अनि खोरतिर आएको। अब चाहिँ अनि अब बेलुका भयो, दाना साना पकाउने मेरो काम सुरु भयो साथीहरू होइन त। जहिले उठ यही खोरमा आइज, बस यही खोरमा आइज होइन। अनि जति काम गरे पनि ए 8-9 महिना मजाले काम गर्यो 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 होइन। सुँगुरलाई स्याहार्यो स्याहार्यो स्याहार्यो, पैसा देख्नु पाइँदैन। 8-9 महिना पैसै देख्नु पाइँदैन। 8-9 महिनामा पैसा झ्याप पाउँछ, हातमा 1 रुपियाँ रहँदैन। सौ सौको हातमा टक्क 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 गएर जान्छ। अनि घरिघरि त अनि सुँगुर चाहिँ पाल्दिनँ होला, म विदेशै जान्छु, महिना महिनामा खनखनी पैसा त आउँछ भनेर सोध्छु हैन। अनि त्यही विषयमा आज म तपाईँहरूलाई एउटा भिडियो बनाउन गइरहेको छु साथीहरू, कि सुँगुर पालेर महिनै महिनामा 50-60 हजार कमाउन सकिन्छ त, या भनौँ 50-60 हजार पनि नभनौँ, महिनै महिनामा पैसा देख्न पाइन्छ त, महिनै महिनामा पैसा कमिन्छ त के सुँगुर पालेर? अनि महिनै महिनामा कमाउनुलाई कतिवटा सुँगुर पाल्नुपर्छ त साथीहरू है, कत्रो फर्म हुनुपर्छ त महिनै पछि सुँगुर पाल्नलाई चाहिँ साथीहरू होइन त। सबैलाई खुल्दुली होला है। अनि त्यही भन्नलाई म तपाईँहरूलाई आँटेको छु। अनि मेरो चाहिँ सानो फर्म छ साथीहरू है। अनि यो कुन ठाउँमा भन्दा मेरो चाहिँ ललितपुर चुनीखेल खोला मुनि यता नखु खोला छेउमा हो होइन। सबै सोधिराख्नुहुन्छ कुन ठाउँ कुन ठाउँ भनेर। अनि त्यहाँबाट अर्को कुरा, मेरो चाहिँ सानो फर्म हो, सानो फर्म। जम्मा जम्मी मेरो कतिवटा भने 5 6 7 8, 8वटा मात्रै खोर छ, 10वटा पनि छैन, 8वटा मात्रै खोर छ। अनि सुँगुरहरूको कुरा गर्नुपर्दाखेरि त्यस्तै 40-45वटा छ, सानो बच्चादेखि ठुलोसम्म गरेर है त। 40-45वटा पनि अब काट्न सुरु गरिसक्यो, अस्ति एउटा काटिसक्यो, अब भोलि काट्छन् होइन। अनि त्यहाँबाट रह्यो कमाइको कुरा गर्नुपर्दा मेरो चाहिँ महिनै पछि त पैसाको के आउँथ्यो र त्यति धेरै, त्यति धेरै जान्छ भनौँ न। अब बसेको छ ललितपुरमा, छोराछोरीलाई राम्रो स्कुल हाल्नु पर्यो साथीहरू होइन। राम्रो स्कुल भनेको सरकारी होइन, बोर्डिङ हाल्नु पर्यो। एकजनाको फी आउँछ नर्मली पनि महिनामा 3000 आउँछ। अनि अब त्यसमा अब धन्ना नजिक छ स्कुल, बसमा जाँदैन होइन। त्यसमा पनि खाजा घरबाटै पठाइदिन्छु, घरिघरि टिफिन स्कुलमै क्यान्टिनमा खान्छ। अनि त्यसमा पनि जोड्दा ओर्दा त 35 चाहिँ महिनाको छोरीको मात्रै आउँछ। अनि घरको खर्च वर्च गर्दाखेरि त सुँगुरबाट आउनु मात्रै होइन, मेरो त जान्छ नि त्यति धेरै होइन। तर सुँगुरबाट चाहिँ तपाईँको महिनामा चाहिँ 50-60 हजार चाहिँ नभनौँ होइन, महिनामा चाहिँ त्यस्तै 2-3 हजार चाहिँ आउँछ चाहिँ होइन, बस्छ चाहिँ, जे होस् बस्छ। ओहो मेरो यति कमाइ भयो सुँगुरबाट भनेर सोच्ने मात्रै हो क्या साथीहरू। अब कतिजनाले चाहिँ सुँगुर पालन गर्नुभन्दा अगाडि अब युट्युबतिर भिडियो हेरेरै सुँगुर पालन गर्नुहुन्छ नि त। ओहो कति धेरै कमाइ भएको, साँच्चै नै सुँगुरबाट त यति धेरै कमाइ हुन्छ रहेछ भनेर नै स्टार्ट गर्नुहुन्छ है कतिजनाले चाहिँ। तर त्यस्तो चाहिँ हुँदैन। सुँगुर पालनमा पैसा कमाइ नहुने होइन साथीहरू, एकदमै राम्रो हुन्छ, धेरै हुन्छ है, हुन्छ, नहुने होइन, गर्नु सक्यो भने हुन्छ, जेमा पनि हुन्छ फाइदा। तर सुँगुरमा चाहिँ अलिक धेरै फाइदा छ, छैन भन्दिनँ। तर सुँगुर पाल्दाखेरि चाहिँ तपाईँले चाहिँ 8-9 महिना चाहिँ अब भनौँ न, अब हुनेहरूको त अब भयो, पैसा छ भने चाहिँ अब चलाउनु सक्नुहुन्छ। अब नहुनेहरूको चाहिँ ऋणै काटेर खर्च गर्नुपर्छ त्यो चाहिँ खर्च चाहिँ गर्नुपर्छ साथीहरू है।
ऋणै गरेर हैन खर्च, अब घर खर्च गर्नु पर्यो, नानीहरूलाई पढाउनु पर्यो, त्यो चाहिँ गर्नुपर्छ सुँगुर पाल्दा चाहिँ है। त्यसैले तपाईँहरूले चाहिँ सुँगुर अब ओहो पैसा हुँदो रहेछ कति धेरै है, अब एक 7-8वटा निकाल्दा यति धेरै पैसा आउँछ भन्ने हुन्छ। पैसा नआउने होइन, आउँछ साथीहरू होइन। तर तपाईँले चाहिँ अब त्यति निस्किन्जेलमा कति धेरै खर्च भइसकेको हुन्छ नि त, अनि त्यो पनि सोच्नु पर्यो होइन। अनि त्यसैले तपाईँहरूले चाहिँ अब सुँगुर पाल्नु चाहनुहुन्छ भने चाहिँ सुँगुरलाई मात्रै, अब सुँगुर मात्रै पाल्नु पनि होइन होइन। सुँगुर मात्रै पाल्ने नै हो भने चाहिँ तपाईँले चाहिँ मेरो जस्तो सानो तिनो फार्म चाहिँ नगर्नु। सुँगुर मात्रै पाल्ने हो भने तपाईँको कम्तीमा पनि खोरमा 100, 150 या 200वटा चाहिँ सुँगुर हुनैपर्छ। सुँगुर मात्रै पाल्ने र सुँगुरबाट महिनै पछि महिनामै महिनै महिनामा त सुँगुरबाट हुँदै हुँदैन साथीहरू। जे होस् 2 महिनामा एकचोटि पैसा या 3 महिनामा एकचोटि, 4 महिनामा एकचोटि पैसा देखिने नै हो भने चाहिँ तपाईँले 100-200वटा चाहिँ सुँगुर पाल्नुपर्छ। तपाईँले महिनै पछि नभनौँ, जस्तै भन्दा चाहिँ अब महिनै पछि भन्दा पनि हुन्छ। त्यसरी महिनै पछि पैसा देखिराख्नु मन छ भने चाहिँ तपाईँहरूले चाहिँ 200, 300, सरी 100-200वटा नै पाल्नुपर्छ, ठुलो फार्म गर्नुपर्छ। मेरो जस्तो अब मेरो त सानो फार्म हो, यसो गरी खाने मेलो मात्रै हो मेरो चाहिँ है। यसो अलिअलि हुन्छ मेरो हुन्छ, अनि यसो अलिअलि ऋण तिर्ने, अनि आफूलाई आफ्नो चाहेको कुरा पुरा गर्न सके, खानु लाउनु बस्नु, नानीहरूलाई राम्रो स्कुल पढाउनु भयो हुन्छ भनेर मात्रै हामीले चाहिँ यति व्यवसाय गरिरहेको छौँ। त्यही पनि अब अरू ठाउँमा भन्दा हामीले हाम्रो ठाउँमा चाहिँ एकदमै धेरै छ, सुँगुरको भाउ पनि छ, अनि अलिअलि पाल्दा पनि हामीलाई धेरै फाइदा हुन्छ क्या, किनभने भाउ धेरै छ नि त। अनि अब अर्को कुरा हाम्रोतिर चाहिँ अब दाना, फिटको दाना किन्नु पर्दैन, अरू दाना पनि धेरै पैसा तिरेर किन्नु पर्दैन। त्यही भएर पनि हामीलाई चाहिँ अलिक धेरै नै फाइदा छ अरू ठाउँ हेरी चाहिँ। मैले चाहिँ भनेको है, मैले भोगेको चाहिँ भनेको है साथीहरू। त्यसैले अब हाम्रोतिर चाहिँ अब फाइदै छ भन्नुपर्छ होइन, अलिअलि भए पनि धेरै भए पनि फाइदै छ। अनि अब त्यस्तो चाहिँ हुन्छ साथीहरू होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ अब महिना भनौँ सुँगुर पाल्दाखेरि चाहिँ एकदमै पैसा चाहिँ हामीले चाहिँ के कस्तो हुन्छ भने हाम्रो चाहिँ 8-9 महिना चाहिँ पैसा देखिनै पाइँदैन क्या। अनि मैले चाहिँ यसपालिदेखि चाहिँ सोचेको छु कि हामी चाहिँ के भन्छ माउ चाहिँ 3टा माउ पाल्नु पर्ला, अनि अरूहरू चाहिँ कटिङको चाहिँ वर्षमा 20वटा निकाल्नु पर्ला भनेर सोचेको छौँ। किनभने चाहिँ अब वर्षमा तपाईँको भन्नै पर्दाखेरि म अब हाम्रो सुँगुर चाहिँ एक वर्ष नै लाग्छ सुँगुर निकाल्नु साथीहरू होइन, पालेकोदेखि। अब भनिन्छ 8-9 महिना, तर कतिखेर एक वर्ष कट्छ त्यो पनि थाहा हुँदैन रहेछ होइन। अनि त्यहाँबाट अब माउ चाहिँ त्यस्तो हुँदैन, अब कटेर जाँदैन नि त। माउको भनेको चाहिँ अब 3 महिना 3.5 महिनामा बच्चा काटिहाल्छ, अनि काटेपछि चाहिँ अब 2 महिनापछि त्यसलाई बेच्नु हालिहाल्छ, वर्षमा दुईचोटि ब्याइहाल्छ। अनि 3टा माउको एउटा दुईवटा माउको घरमा राखे पनि एउटा माउको चाहिँ वर्षमा दुईचोटि बेचे पनि त्यो चाहिँ खर्च भयो नि त। अनि त्यही भएर तपाईँहरूले चाहिँ माउ पनि पाल्नुहोस्, पैसा नै अब ऊ गर्नु छ भने चाहिँ, अब छिटो छिटो गर्नु छ भने चाहिँ होइन। तपाईँ थोरै पाल्दाखेरि चाहिँ तपाईँको पैसा चाहिँ अब देखिरहन चाहिँ देखिन्छ पैसा चाहिँ साथीहरू होइन, पैसा चाहिँ आउँछ तर देखि चाहिँ रहँदैन क्या। अब कतिले भन्छ सुँगुर पाल्नु, सुँगुरको 50 महिनै पछि 50-60 हजार पैसा कमाउनु पर्छ भन्नुहुन्छ, त्यो चाहिँ अब सबै झुट हो है साथीहरू। किनभने चाहिँ अब सुँगुर पालेपछि कहिले पनि महिनै पछि पैसा देखिनै पाइँदै पाइँदैन साथीहरू होइन। त्यो चाहिँ अब म भनिहाल्छु तपाईँलाई। अब तपाईँले सुँगुर किनेकै बस्नु चाहिँ अब चाहिँ हिसाबमा आफ्नो मनमा भनौँ या हिसाब चाहिँ बसिरहेको हुन्छ। अब महिनामा यति खाइहाल्छ अनि यति बढ्छ होइन, बढेपछि अब ओहो 1000को बढ्यो मासु भनेर त्यसरी मनमा चाहिँ राख्न सकिन्छ, नभए अब पैसा चाहिँ आउँदैन। तर अब तपाईँले धेरै सुँगुर 100-200वटा पाल्नुभयो भने चाहिँ सायद बस्न सक्छ होला, किनभने 100-200वटा सुँगुर कुनै अब महिना पछि कुनै अब यो महिना काट्ने हुन्छ, कुनै अर्को महिना काट्ने हुन्छ, त्यस्तो हुन्छ होइन। तर अब हामी जस्तो थोरै यो 30-35वटा 50वटा पाल्नेहरूको चाहिँ महिना पछि पैसा चाहिँ आउँदैन है साथीहरू। महिना पछि पैसा जानु चाहिँ जान्छ है, किनभने अब यिनीहरूलाई दाना पानी पनि अलिअलि किन्नै पर्यो। अनि दाना पानी अरूभन्दा पनि दाना पानी ल्याउनु जाँदा त्यो बाइकमा जुन पेट्रोल भनिन्छ नि, त्यो पेट्रोल चाहिँ हाल्नै पर्यो। त्यो चाहिँ धेरै चाहिँ त्यही हाम्रो सुँगुरमा चाहिँ धेरै चाहिँ त्यही हुन्छ क्या। अनि त्यहाँबाट अर्को यिनीहरूलाई दाना पकाएर दिनु पर्यो, दाउरा झार्नै पर्यो, खर्च चाहिँ बरु धेरै आउँछ क्या। अनि खर्च धेरै आउँछ अब हिसाब किताब गऱ्यो भने। तर यिनीहरू अब तपाईँको 8-9 महिनामा झ्याप्पै बेचेर झ्याप्पै निकालेपछि चाहिँ पैसा आउँछ, टन्नै आउँछ होइन। तर अब आधी जान्छ आधी बस्छ।
त्यस्तो हुन्छ। अनि महिनै पछि चाहिँ अब यिनीहरू सुँगुर पालेर चाहिँ कहिले पनि महिनै पछि चाहिँ कमाउन सकिँदैन है साथीहरू। कि त यसको लागि चाहिँ टन्नै पाल्नु पर्यो, 100-200 वटै पाल्नु पर्यो। अनि 100-200 वटा पाल्नुलाई एक्लैले सकिँदैन, एउटा मान्छे या दुईवटा मान्छे त राख्नै पर्यो। अब सुँगुर स्याहार्नलाई, दाना पानी गर्नलाई एक्लै कहाँ सकिन्छ। म यति 40 वटा सुँगुर छ मेरो, 45 वटा सुँगुर छ, म एक्लै कुनै बेला बुढाले आज चाहिँ दाना हाल है, म भ्याउँदिनँ, म कतै काममा जानु पर्यो भन्दाखेरि त ओहो हुन्छ के। अरूभन्दा पनि त्यो दाना ड्रम उचालेर हाल्नु नै गाह्रो लाग्छ क्या मलाई चाहिँ। यताबाट दाना बोकेर दुई बुल्डुङ बोकेर यहाँबाट आउनु, अनि यहाँबाट उचालेर भन्दा पनि यहाँबाट उचालेर हाल्नु चाहिँ साह्रै गाह्रो लाग्छ क्या साथीहरू। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ अब 100-200 वटा पाल्नु नै छ भने चाहिँ अब मान्छे नराखी हुँदैन, कि त परिवार धेरै छ, बुढाबुढी, त्यही भएर दाजुभाइ मिलेर पाल्नुहुन्छ भने ठिकै छ। अनि त्यही हो साथीहरू होइन, महिनै पछि चाहिँ सुँगुरबाट कहिले पनि पैसा आउँदैन होइन। अनि त्यही त हुन्छ त, मलाई त हरेस लाग्छ सुँगुरबाट 8-9 महिना कहाँबाट पैसा ल्याऊँ हुन्छ। ऋण पाए त ठिकै छ है, दिने मान्छे पाए, नदिने मान्छे हुँदा त एकदमै गाह्रो छ साथीहरू है। अनि अब मेरो 7वटाले 3 लाख साट्छ होइन, 3,50,000 साट्छ होइन। 3 लाख त ऋण नै बुझाइहाल्नुपर्छ, 50,000 त यताउता खाएको लाएको जोड्दा ओर्दा हातमा त 1 रुपियाँ रहँदैन साथीहरू, यति बेचेको। सबैको प्रब्लम त्यही हो साथीहरू होइन। अब सुँगुर पालेपछि सुरु अब यो सालदेखि तपाईँले सुँगुर पाल्दै हुनुहुन्छ भने त अब आफ्नै पैसा छ भने त ठिकै छ साथीहरू होइन, पैसा देखिहालिन्छ, देख्नु सुरु भइहाल्छ होइन। तर तपाईँहरूले ऋण काटेर सुँगुर फार्म स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको 1, 2, 3 वर्षसम्म त तपाईँको ऋण तिर्दै ठिक्क हुन्छ साथीहरू। सुँगुर नै पाल्नुहुन्छ भने पनि होइन, ऋण तिर्दै ठिक्क हुन्छ 2-3 वर्ष त। अनि त्यहाँबाट मात्रै आफ्नो यसो अलिअलि कमाइ हुन्छ, नभए चाहिँ त्यही हो। अब सुँगुरबाट कमाइ हुँदैन होइन, हुन्छ, तर अब त्यतिन्जेलमा तपाईँहरूले अब दानै त हो नि, कस्तो खुवाउनु हुँदैछ, सबै एउटै टाकटुक तपाईँको सबै दाना किनेरै खुवाउनुहुन्छ भने पनि त्यस्तो साह्रो अब भनौँ न फाइदा चाहिँ हुँदैन होइन। तर अब दाना अलिअलि खोजेर, अलिअलि किनेर, अलिअलि घरेसी दाना छ भने चाहिँ अब फाइदा चाहिँ हुन्छ। त्यो पनि अब ठाउँ अनुसार हो, मैले तपाईँहरूलाई पहिला पहिलादेखि भनिराखेको छु। हाम्रो ठाउँमा पाल्नुभयो भने एकदमै फाइदा छ। गाउँतिर भनेको अब सुँगुर त्यो हरियो पारियो घाँस खाएर ढिलो बढ्छ, मासु लाग्दैन, अनि त्यही माथि भाउ पनि थोरै होइन, त्यही हुन्छ साथीहरू होइन। अनि तपाईँहरूलाई कतिलाई लाग्ला अब हो सुँगुरबाट त कति कति कमाइ हुन्छ, कमाइ हुन्छ नि हाम्रोतिर त। एउटै सुँगुरले 50,000 साट्नु भनेको तपाईँको कति ठुलो कुरा हो। हामीले किनेको हुन्छ यसलाई 10,000मा 40,000 त फाइदै आयो होइन, 10,000 राखेर पनि। त्यसो 40,000मा 10,000 कोहीले खाइहाल्छ होला, 10,000 तेलमा गयो होला, 10,000 पनि नजाला, 5,000 तेलमै गयो होला यसलाई दाना पानी गर्ने। अनि तपाईँको 30-35 हजार त मजाले बाँच्यो एउटा सुँगुरबाट भनेपछि तपाईँको अरू सुँगुरबाट हिसाब गर्नुहोस् कति एउटा पाल्दा कति फाइदा हुने रहेछ त। फाइदा त हुन्छ साथीहरू होइन, तर अब हिसाब किताब जिरोबाट सबै हिसाब गऱ्यो भने चाहिँ अब फाइदा चाहिँ अलिक नदेखिन सक्छ, नभए चाहिँ झ्याप्प आउने हो सुँगुरबाट, झ्याप्प जाने हो। अनि त्यही हो, सुँगुर 8-9 महिना चाहिँ अब पैसाको अनुहारै देखिँदैन सुँगुरबाट भनौँ न। तर तपाईँहरूले माउ पाल्नु भएछ भने चाहिँ, माउको मात्रै पाल्नुहुन्छ भने चाहिँ माउबाट चाहिँ आउँछ है साथीहरू। माउबाट चाहिँ महिनै पछि भनौँ 3 महिना 4 महिना 5 महिनादेखि चाहिँ पैसा देखिनु थालिन्छ। अनि अब कटिङको सुँगुर पाल्नुहुन्छ भने चाहिँ अलिक गाह्रो हुन्छ पैसा देखिनु, तर कटिङको अलिकति माउ अलिकति पाल्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ सुँगुरको लागि चाहिँ साथीहरू होइन। अनि तपाईँहरूलाई मैले पहिला पहिलादेखि भनिरहेको छु, सुँगुर पाल्दाखेरि चाहिँ तपाईँहरूले एकै नासको कहिले नपाल्नुहोस्, स्टेप स्टेप गरेर पाल्नुहोस्। त्यो भएर चाहिँ तपाईँहरूले पैसा देखिरहन पाउनुहुन्छ। अब एकैताल पाउनु भने चाहिँ एकैताल पैसा देखिनुहुन्छ, एकैताल सिद्धिन्छ होइन। अनि त्यो हुनाले त्यस्तो हुन्छ। त्यही भएर आजको भिडियो यति नै साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो भन्नुहोस् है। अनि तपाईँहरू पनि नझुकिनुहोस् कि महिना पछि ओहो सुँगुर पाल्दाखेरि आउने, किनभने अब जब गर्दा मात्रै हो महिना पछि पैसा आउने। अनि गाई पाल्दा, अर्को गाई पाल्दा भयो, गाईको दुध बेचेर होइन अर्को। अनि तपाईँहरूले अब सुँगुरसँगै पाल्दा पाल्दा अरू पनि व्यवसाय पनि गर्नुहोस् है साथीहरू। अब किनभने एकदमै सुँगुर पाल्दा पाल्दा सुँगुर मात्रै पाल्यो भने अब मैले भनिहालेँ कि त सुँगुर धेरै पाल्नु पर्यो, 100-200 वटा, नभए अलिअलि हामी जस्तो यसरी अलिअलि पाल्नुहुन्छ भने चाहिँ अरू अरू पनि गर्नुहोस् व्यवसाय, अरू अरू काम पनि गर्नुहोस् होइन, बाहिर कामहरू। किनभने अब तेल लाउनु पर्यो होइन, अनि घरमा चामलहरू खानु पर्यो, भातहरू, त्यसको लागि चाहियो होइन। त्यही भएर चाहिँ अरू व्यवसाय गर्नुहोस् भनौँ, अरू सब्जी खेतीहरू गर्नुहोस् अलिअलि, त्यसबाट पनि आउँछ। अनि अलिअलि अब बुढा सुँगुरलाई मात्रै हेर्ने भए बुढी बाहिर अलिअलि काम गर्नुहोस्, त्यस्तो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ कमाइ चाहिँ सुँगुरबाट होइन। किनभने अब घर खर्च अरू कामले ठेलिरहेको छ भने अब सुँगुरको त चोखो बच्यो नि त साथीहरू, त्यस्तो चाहिँ हुन्छ है। त्यसैले तपाईँहरूले चाहिँ सुँगुर पाल्दाखेरि चाहिँ सुँगुर मात्रै कि त सुँगुर मात्रै पाल्दाखेरि मैले भनिहालेँ 100-200 वटा पाल्नुहोस्। अलिअलि म जस्तै अलिअलि 50-60 वटा पाल्नुहुन्छ भने चाहिँ तपाईँले सुँगुर मात्रै होइन, सुँगुरबाट बाहिर अलिकति अरू काम पनि यसो 1-2 घन्टाको पैसा 1-2 हजार आउने पैसा फाल्टै काम पनि गर्नुपर्छ है साथीहरू। किनभने चाहिँ सुँगुरको मात्रै पैसा कुरिराख्दाखेरि चाहिँ हुँदैन, सुँगुरको मात्रै पैसाले चाहिँ पुग्दैन पनि होइन, अनि देखिरहन पनि पाइँदैन, अनि अलिक गाह्रै हुन्छ, सुँगुरको कमाइ नै देखिँदैन त्यसो गर्दाखेरि। त्यसैले तपाईँहरूले फाल्टै कमायो भने चाहिँ अब अलिअलि उताबाट पनि ठेल्ने भयो भने चाहिँ सुँगुरको कमाइ मजाले चोखै बच्छ पनि, देखिन्छ पनि है साथी है। त्यो पनि हो, मैले त्यो भन्नु पनि बिर्सेछु तपाईँलाई। अनि त्यही हो साथीहरू, आजको लागि चाहिँ यति नै, बाई बाई।